उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणले दुई मुलुक बीचको आपसी सद्भाव, सम्मान र विश्वासलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण पूरा गरी यसै साता स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भ्रमणबाट दुई देश बीचको विद्यमान ऐतिहासिक मित्रवत सम्बन्धलाई अझ उचाइमा पुर्याएको उल्लेख गरे। यसैगरी अन्तर्देशीय सडक, रेलवे, हवाई उडान, विद्युत प्रसारण लाइन आदिको विस्तार गरी नेपाल चीन बीचको कनेक्टिभिटीलाई थप विस्तार गर्न नेपाल चीन दुवै पक्षले तत्परता देखाएका छन्। कृषि, पर्यटन, जलविद्युत र पूर्वाधार क्षेत्रमा ठोस आयोजनाहरू बनाई कार्यान्वयन गर्दै जान दुवै पक्ष सहमत भएका छन्। यस्तै उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठले आफ्नो चीन भ्रमणको उपलब्धिबारे संसदलाई पनि जानकारी गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा परराष्ट्र मन्त्री श्रेष्ठले दुई देशबीचको समन्वय र सहकार्यलाई बढावा दिई आपसी सहयोगका क्षेत्र विस्तार गर्ने बारे महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताएका हुन्। चीनसँगका रसुवागढी केरुङ, तातोपानी झाङ्गु, यारी पुरान र नेचुङ कोरला व्यापारिक नाकाहरू यस अगावै सञ्चालनमा आइसकेको उल्लेख गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले कोभिड महामारीका कारण बन्द भएका 14वटा परम्परागत व्यापार सीमा नाकाहरू खोल्न चिनिया पक्ष तयार रहेको बताए।
कोभिड महामारीका कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु।
चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे पनि भ्रमणका क्रममा छलफल भएको मन्त्री श्रेष्ठको भनाइ छ।
बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने बारे छलफल भएको छ।
चीन भ्रमण गर्न चाहने नेपालीलाई निःशुल्क भिसा उपलब्ध गराउन चीनलाई अनुरोध गरेको परराष्ट्र मन्त्री श्रेष्ठले बताएका छन्। नेपाल भ्रमणमा आउने चिनिया पर्यटकलाई भने नेपालले सन् 2016 देखि नै निःशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। काठमाडौँ र चीनको तिब्बत स्वशासित क्षेत्रको लासा बीच सिधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको पनि श्रेष्ठले संसदलाई जानकारी गराए। आफ्नो चीन भ्रमणले दुई देश बीचको सम्बन्धमा थप उचाइ प्रदान गर्न सहयोगी बनेको मन्त्री श्रेष्ठको भनाइरहेको छ।